संस्थानबाट साहित्य सँगसँगै पत्रकारितालाई पनि, पत्रकारिताको फाँटलाई पनि समेट्नु भएकोमा सर्वप्रथम आभार व्यक्त गर्न चाहन्छु र यसमा तपाईँको यो प्रतिबिम्ब च्यानल पनि संलग्न भएको मैले जानकारी पाएँ। अति नै हर्षको कुरा हो। पत्रकारिता र साहित्य, मलाई लाग्छ यो सिक्किम र हाम्रो पहाडी भेगको प्रसङ्गमा हामीले सँगै लिएर चल्नु आवश्यक हुन्छ, किनभनेदेखि यो साहित्य कता न कता पत्रकारितासँग जोडिएको छ, किनभने यो अभिव्यक्तिको एउटा यो आर्ट अफ पर्फर्मेन्स भन्छु म है, र यो अभिव्यक्तिको एउटा कला हो र यसलाई साहित्यसँगै आफैलाई डोर्याएर हिँड्नु अति नै आवश्यक छ र म एकदमै आभारी छु संस्था र संस्थाका सम्पूर्ण सदस्यहरूप्रति।
सिक्किमको वर्तमान पत्रकारिताबारे अलिकति बताइदिनुहोस् न, कस्तो चलिरहेको छ? तपाईँले गरिरहेको समय, तपाईँले धेरै वर्ष पत्रकारिता गरेर अहिले पनि गरिरहनु भएछ, पहिलेको कस्तो थियो पत्रकारिताको अवस्था, अहिलेको कस्तो छ?
मैले 1991मा पत्रकारिताको आरम्भ गरेँ करियरको रूपमा र अहिलेसम्म म सोझै एउटा पेसाको रूपमै मेरो पत्रकारिता पेसा हो। र एउटा भिन्नता के छ भनेदेखि जो गरिमा र पत्रकारिताको जो सम्मान थियो जनस्तरमा, त्यो धेरै थियो त्यति आरम्भकालमा। र कुनै पनि कार्यक्रम होस्, कुनै पनि मुद्दा होस्, समाजसँग जोडिएको हामी खुलेर लेख्थ्यौँ र समाजले पनि त्यसको हामीलाई समर्थन साथ दिन्थ्यो र प्रशासनले, सरकारले पनि त्यसलाई सकारात्मक एउटा प्रतिक्रियाको रूपमा लिन्थे। तर अहिले आएर जो पत्रकारितामा केही हदसम्म, म समग्र रूपमा त भन्दिनँ, तर जसले चाहिँ पत्रकारिताको दायित्व बोध गरेर यो पेसालाई अपनाएका छैनन्, उसले जस्ट कन्टेन्टको रूपमा, कन्टेन्ट क्रिएटरको रूपमा यस पेसालाई अपनाउनेहरूप्रति चाहिँ मलाई एकदमै, म एकदम असन्तुष्ट छु। किनभनेदेखि उहाँहरूको कारणले गर्दाखेरि पत्रकारिता समय समयमा एउटा लाञ्छित, एउटा लाञ्छना लाग्ने पनि गर्छ। र अब आएर यो एउटा सङ्क्रमणकाल हो, एआईको समय आएको छ। त्यसले गर्दाखेरि सबभन्दा ठुलो कुरा चाहिँ अब तपाईँहरू दर्शक, पाठक स्वयं सचेत हुनुपर्छ। किनभनेदेखि तपाईँहरूले एउटा सचेत नागरिक हुनुभयो भनेदेखि र पत्रकारिताको तपाईँले कुन पत्रकारिता ठिक हो, बेठिक हो, तपाईँले आफैले त्यसलाई स्वीकार्नुहुन्छ र फलो गर्नुहुन्छ। हामीले जो गर्छौँ पत्रकारिता सोसियल मिडियाको माध्यमबाट, हामीले धेरै जिम्मेवारी बोध गरेर, दायित्व बोध गरेर ती कुराहरूलाई सम्प्रेषण गर्छौँ, ताकि गएर जनतालाई सही जानकारी प्राप्त होस्। तर समग्रमा अहिले आएर चाहिँ यो कन्टेन्ट क्रिएटरको रूपमा यो पेसालाई पत्रकारिता जस्तो देखाएर गर्नेहरूले चाहिँ हामीलाई पनि एउटा चुनौती भएको छ। तर यसको छुट्याउने काम चाहिँ तपाईँहरू स्वयं हो। तपाईँहरू नै अलिकति सचेत हुनुपर्छ, जागरुक हुनुपर्छ र सही सोर्स भएको पत्रकारितालाई तपाईँहरूले अपनाउनुपर्छ।